एउटै नजरले हेऱ्यौँ भने भन्न त मिल्दैन, तर कुनै चिज फरक छैन है। जो तपाईँको श्रीमानमा छ त्यो तपाईँको श्रीमतीमा पनि छ, जो तपाईँको श्रीमतीमा छ त्यो तपाईँको श्रीमानमा पनि छ, दुइटैमा छ है। त्योभन्दा विकल्प छैन। तर हेर्ने नजर, सोच्ने र बुझ्ने फरक मात्रै हो, अरू केही पनि होइन। त्यसकारणले म तपाईँहरूलाई भन्न चाहन्छु, पतिहरूले आफ्नो पत्नीलाई प्रभुलाई जस्तै प्रेम गर्ने, अनि पतिलाई हामीले चाहिँ तथा नाम भन्ने, खाना बनाएर नदिने, ड्युटीबाट आउनु भने एक गिलास पानी नदिने, अनि पतिसँग झगडा गर्ने, अनि पत्नीसँग उफ्रिने, चाहिँ तेरो फलानाले दिएको, त्यहाँ अब बाबुआमाको कुराहरू निकालिन्छ, त्यहाँ आफन्तको कुराहरू निकालिन्छ होइन, अनि चाहिँ तेरो चाहिँ दाइ भाइले दिएको, तेरो बाउले दिएको, तेरो आमाले, यो विभिन्न क्याटेगोरी निकाल्छ। अनि त्यो चेलीलाई दुःख लाग्छ। अनि ऊ भन्छ, मैले मसँग भइदिएको भए म तपाईँसँग किन आउँथेँ, मेरो बाबुआमा केही नभएर त आएँ। ऊ रुन्छे, दारा किट्छे। तर त्यो सम्मान तपाईँले दिनु भएन भने तपाईँ र श्रीमान र श्रीमतीको सम्बन्ध केही पनि रहेन। तपाईँ गरिबमा होस्, दुःखमा होस्, सुखमा होस्, या अभावमा होस्, या घटीमा होस्, या प्रशस्तमा होस्, तपाईँ श्रीमान र श्रीमती एक हुनुपर्दछ। आमेन। जब एक हुनुभयो भने तपाईँलाई कसैले पनि हल्लाउन सक्दैन, कसैले पनि चलाउन सक्दैन। म कहिलेकाहीँ यो बलात्कारी केसहरूमा वर्षौँ पछाडि आएर बलात्कार केस परियो भन्ने कुराहरू गर्छन्। अनि अब पहिला मिल्दा हुन्छ संस्कार, पहिला तपाईँ हामी मिल्दा हुन्छ संस्कार, पछाडि गएर हुन्छ